यसो चाहिँ म चाहिँ भँगेराको भेटी पाएको, चुनी पाएको। उताको गेटमा बसेको छ अरे जङ्गल। मासु लिनुहोस् भन्छ बाबुले, मिनु त उसलाई जुनेर अलिकति ल्याइदियो भनेको। अहिले त के भर्सने बेला हुन्छ, यो त भरे गिज्जा पो हुन्छ, भरे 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 भर्सनु पर्छ एक घन्टा पछाडि। गरेछ। भण्डाको अचार बनाइदिनु पर्यो। पैसा पनि ल्याउनु पर्ने गएर। फेत्र फर्काउँछु नि म, त्यति बिउमा फेरि अर्को छिटो सक्छ। पर्छ। घरको नै हुन्छ नि त थुप्रो। सेकै खानु जान्दैन पो। म त सबै सेकै खानुपर्छ। जुने चाहिँ भनेको थिएँ। भाइ पठा भन्थ्यो बाबुले अब।
म अब पिन यो रेखामा हो त्यो दुलोमा।
ए, अचार।
नुन।
बसन टोक्ने अलग्गै टोक है। किन नलगाइ अहिले फर्किएको। थुको भात पो राखेको छ त है तेरो त। कच्चै पो 18 वर्ष रहेछ आँगना।
कता गइस् त अनि?
म?
यहाँदेखि।
नै गर्छ। नै। यो दाजुले खान्छ सुक्खा। यो त गनाउँछ है डाँडाको पानी। खान्छ त एक उठिसक्यो त बसिरहनु पऱ्यो। नै भात। आलु त एउटै पनि नरहने रहेछ। हिजो बिहान चाहिँ घर गइस्?
अँ।
कोही पनि थिएन?
अहँ।
भात कहाँ खाइस् मुखमा?
भात त खाएको छुइनँ। हिजो मैले बिस्कुट खाएको।
ए, त्यो बिस्कुट खानु पाइँदैन, भात खानुपर्छ।